पैदल यात्रीलाई
के छ समस्या तपाईँहरूको? यस्तो बाटामा बसेर गाँठे आम्मामा लडेर भिडेर के भएको हात आउँदाखेरि?
बरु मर्नु परे नि यहीँ मरौँला, लड्नु परे नि यहीँ लडौँला, म भोलि मानवाधिकार संस्थाले चाहिँ केही गर्ला कि भन्ने आश्रय त दिन सकेन। ठिक छ, यहीँ ढलौँ, यहीँ सुतौँ भनेर हामी आज चौथो दिन भयो, 4 दिनदेखि लगातार यहीँ सुतिरहेका छौँ डाक्टर साहब।
ल दुःख लाग्यो, तपाईँको विषय हामी उठाउँछौँ, मिडिया यति साथीहरू आएका छन्, हाम्रो हातमा भए केही गरिहाल्नुहुन्थ्यो बाबु, सरी है। ल हामी उठाइदिन्छौँ यो आवाज। ल
कसैको यो खानेकुरा केही चाहिँदैन। थपक्कसँग सरकारले वार्ता गर्दैछ, हामी आफ्नो आफ्नो ठाउँमा जान्छौँ।
अब जहाँसम्म यो मानब अधिकार आयोग भन्नेको कुरा छ, अब यो त मैले जहाँसम्म यिनीहरूलाई बुझ्छु, यिनीहरू मानब अधिकार आयोग भन्दा पनि एक खालका जागिरी समूहहरू हुन्, पार्टी पार्टीका प्रतिनिधिहरू यहाँ हुन्छन्, उनीहरू लाचार छन्, केही पनि गर्न सक्दैन। हामीले यसलाई एउटा एजेन्डाको रूपमा उठाइदियौँ भने सरकारको कानमा अलिकति गुन्जियो भने त्यसको अर्थ आउँछ कि भन्ने हाम्रो अभिप्राय हो। यो जादुको छडीबाट यो सम्बोधन भइहाल्छ भन्न त ठान्दिनँ, तर उनीहरूले वार्ता त मिनिमम गरिदिनु पऱ्यो नि, र भनिदिनु पऱ्यो यो कुरा तत्काल हामी समाधानतिर लैजान्छौँ, केही कुराहरू दीर्घकालीन रूपमा सम्बोधन गर्छौँ र अन्ततः यसलाई निराकरण गरेर तपाईँहरूको मुहारमा हाँसो ल्याइदिन्छौँ मात्रै भनिदियो भने। तपाईँहरू पीडित हो कि नेता हो?
के को नेता हुने? नेता यहाँ नेता आउने त ठाउँै होइन नि त्यो।
पीडितै हो? ल भन्नु नि त, के पीडित हो?
हामी अब पीडितहरूको अभिभावक हौ।
ल भन्नु, पीडितको अभिभावक कस्तो अभिभावक भने के?
यिनीहरूलाई चाहिँ अब संरक्षण गरेर लिएर हिँड्नु पर्यो नि त।
ए वास्तव पीडित को हो त? खोइ देखाइदिनु मलाई।
यी सबै हुन् वास्तविक पीडित। हेर्नु न यहाँ सबै लडिरहेको
यिनीहरू हुन्, म यहाँ सोध्छु त पीडितलाई। ल कता खोइ लाउनु पीडित आउनु यता।
पीडित, वास्तविक पीडित यता आउनु न। हामी कहाँ जानु?
ल भन्नु के पीडा हो? यहाँ मिडिया आइरहेछ।
लघुवित्त, सहकारी, मिटर ब्याज,
सहकारी मिटर ब्याज,
ब्याङ्क,
ब्याङ्कको कालो सूची अरे होइन?
लघुवित्त एक नम्बर, वित्तीय संस्था, लघुवित्त भनेको वित्तीय संस्था, अनि सहकारी, अनि त्यहाँबाट मिटर ब्याज, अनि ब्याङ्क, हजुर चारवटा।
कालो सूची अरे, चाडा।
यो हाम्रो मेन उपाय। हामीले तिर्दा तिर्दा हामी हाम्रो सबै घरबारी नै गइसक्यो, आधी हामी तिर्न सक्दैनौँ।
नमस्ते।
हामी रोडमा आइसक्यौँ। हामी त आयो आयो, हाम्रो बालबच्चालाई यसरी हात पर्ने लागेको छ, के गरेर खाने भोलिको दिन हाम्रो बालबच्चाले? त्यो समस्या बोकेर हामी यहाँ रोडमा आएको हो। हामी रहरले आएको होइन, नेता बन्न आएको होइन। त्यो पीडा बोकेर हामी बाध्यता भएर यो राष्ट्रिय मानव अधिकारको कार्यालय अगाडि बस्दा पनि यो सरकारले सुन्दैन भने कहाँ जाने हामी, कसलाई भन्ने?
कति दिन भयो आज?
आज हामी 22 दिन, 22 दिन यहाँ बसेको चाहिँ हामी 4 दिन भयो, 4 दिन भयो यहाँ बसेको।
4 दिन। अनि
अनि जब हाम्रा साथीहरू चाहिँ 11 साउन 11 गतेदेखि हरिवनबाट पैदल यात्रा गरेर आउनुभएको, उहाँका साथीहरू हामी यहाँ तल के अरे सुरुङ मार्गबाट चाहिँ अनि दुर्गा दाई हामी सबै हिँड्दै हिँड्दै आएर कलङ्कीमा बस्यौँ एक बास, त्यहाँदेखि हिँड्दै आएर यहीँ बस्यौँ,
ए अनि राति यहीँ बस्नुहुन्छ कि?
यहीँ बस्यौँ। राति आउनुहोस् हजुर,
पानीमा पनि यही, पानी झरी सबै।
खानपिन खानपिन खानपिन।
खानपिन हामीलाई कुनै एउटा सहयोगदाताहरूले ल्याएर दिनुहुन्छ। प्रकाश भुजेलजीले हिजोदेखि खुवाउँदै हुनुहुन्छ, उहाँलाई सहयोग आउँछ कि उहाँले आफ्नो खुवाउनुहुन्छ त्यो हामी जान्दैनौँ। तर हामीलाई कसैको यो खानेकुरा केही चाहिँदैन। थपक्कसँग सरकारले वार्ता गर्दैछ, हामी आफ्नो आफ्नो ठाउँमा जान्छौँ।
ल हामी आवाज उठाइदिन्छौँ है, तपाईँहरूको कुरा सुन्यो, 4वटा पोइन्ट रहेछ।
हाम्रो यही हो।
पैदल यात्री 19 दिन पैदल यात्रीलाई
के छ समस्या तपाईँहरूको? यस्तो बाटामा बसेर गाँठे आम्मामा लडेर भिडेर के भएको हात आउँदाखेरि? 4वटा बुँदा यही त भने, त्यही होला 4वटा होइन हाम्रो सर्लाही जिल्लाबाट। अनि राति यहीँ बस्नुहुन्छ।
आज 3 दिन भयो, हामी दिउँसो राति यहीँ नै बस्छौँ।
ल तपाईँहरूको के रहेछ चासो भनेर हामी आएका होइन, हामी आवाज उठाइदिन्छौँ, मिडिया छ है। ल एकदम यहाँ यी
मानव अधिकार आयोगको अगाडि यत्रो छ कार्यालय अगाडि पनि
यसको नेतृत्व गरेर लिएर आएको वहीँबाट कि एकजना चाहिँ अब सिडिओ कार्यालय बोलाएर 5 जना गएको छ।
मिटर ब्याज पीडितहरु सडकमा।
सबै जिल्ला जिल्लाबाट होइन। बिजुक्छी विजय नमस्कार।
नमस्कार हजुर।
यो त युएनको बुढो होइन, को हो यो?
हाम्रो घर छैन, हाम्रो परिवार छैन, नेपाल गुटेरेस तिमीले त सुन्देऊ। ए अच्छा ल,
मानवाधिकार अगाडि आइयो, बस्यो।
हामी चाहिँ त्यो मिडियाबाट यसो तपाईँहरूको चासो बुझौँ भनेर आएको। चारवटा बुँदाहरू छ होइन, त्यही त हो नि त मुख्य त होइन। यो अब तपाईँ अलि युवा हुनुहुन्छ, पढे लेखेको हो कि के हो तपाईँको?
म अलिक पढे लेखेको छ।
पढे लेखेको होइन, कसरी उत्पन्न भयो त यो समस्या?
यो हामीले विशेष गरेर यो नागरिक बचाउ अभियान र सुशीला कार्की बिचमा 12 बुँदे सहमति भएको थियो।
ए
वित्तीय मुद्दाहरू कसरी सम्बोधन गर्ने भन्ने विषयमा हाम्रो संयोजक दुर्गा प्रसाई र सुशीला कार्की बिचमा यसको कार्यान्वयनका लागि हामीले पटक पटक नयाँ सरकार बनिसकेपछि पत्रचार गर्ने काम गऱ्यौँ, जिल्ला स्तरीय तहमा दबाब दिने काम गऱ्यौँ।
ए अँ अँ
अब सम्भव छैन नहुने भइसकेपछि हामीले होइन यो 12 बुँदे सहमति कार्यान्वयनका लागि पनि एउटा दबाब दिनुपर्छ भनेर हामीले साउन 11 गतेबाट सर्लाहीको हरियनबाट यो दबाब पदयात्रा सुरु गऱ्यौँ। 19 दिन लगाएर काठमाडौँ आइपुग्यौँ। अनि अब हामी गाउँमा बस्ने मान्छेलाई त अलिक बढी अपेक्षा हुन्छ, साँच्चै मानवाधिकारवादी संस्था त्यहाँ छ अरे, हाम्रा विषयमा हेर्छन् रे, हामी त खाली खुट्टा आयौँ। 13-14 जना दिदीबहिनीहरू ढले बाटामा, कोही बिरामी छन्, अधिकांश दिदीबहिनीहरू मात्र हुनुहुन्छ लघुवित्तबाट पीडित, मिटर ब्याजबाट पीडित। मानवाधिकारमा चाहिँ हामी खास आश्रय लिन आएको, काठमाडौँमा बस्न सक्ने वातावरण भएन, प्रहरीले समय ठाउँमा बस्न पनि नदिने। मानवाधिकारवादी आयोगमा यहाँ आयौँ। यहाँ आउँदा हामीलाई अचम्म के लाग्यो भने त हाम्रो संस्था हो, हामीलाई बचाउँछ, नागरिकलाई बचाउँछ, शोषितलाई बचाउला, उत्पीडितलाई बचाउँछ भनेर आयौँ। यहाँ गेट लगाइयो, भित्र प्रहरी राखेर बन्दुक तान्ने काम भयो। हामीलाई भित्रको टोयलेटधरि प्रयोग गर्न दिएन मानवाधिकारवादी संस्थामा आइपुग्दा। अनि यसो यहीँका साथीभाइहरूले के भन्यो भने ऊ त्यहाँ संस्थाको ठुलो भवन छ, तपाईँहरूलाई त्यहाँ अटाउनु नि सक्नुहुन्छ कि भनेर त्यहाँ गयौँ। 1000-1500 जना मान्छे बस्न ठाउँ सक्ने रहेछ, हामी त्यहाँ पनि अटाउन सकेनौँ। अब मानवाधिकारवादी संस्थामा अब म त छोरा मान्छे परेँ, धेरै जसो दिदीबहिनी छन्, बरु मर्नु पऱ्यो नि यहीँ मरौँला, लड्नु पऱ्यो नि यहीँ लडौँला, म भोलि मानवाधिकार संस्थाले चाहिँ केही गर्ला कि भन्ने आश्रय त दिन सकेन। ठिक छ यहीँ ढलौँ, यहीँ सुतौँ भनेर हामी आज चौथो दिन भयो, 4 दिनदेखि लगातार यहीँ सुतिराखेको छौँ डाक्टर साहब।
ल दुःख लाग्यो तपाईँको विषय हामी उठाउँछौँ, मिडिया यति साथीहरू आएका छन्, हाम्रो हातमा भए केही गरिहाल्नुहुन्थ्यो बाबु, सरी है।
हजुर
ल हामी उठाइदिन्छौँ यो आवाज। ल ल ल
डाक्टर साहब, यो दर्दनाक अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यो त हाम्रो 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 वास्तविकता, हाम्रो अनुहार हो यो।
हजुर
अब यो अनुहार, यो ऐना हेरेर आफ्नो मुहार पहिचान गर्ने हो।
हजुर,
अब हामीले गरेर नहुने, गर्नेहरूले नगरिदिने।
हेर्नुहोस् न, मानवाधिकार, राष्ट्रिय मानवाधिकार अगाडि आएर दिदीबहिनीहरू यसरी सुत्दा पनि युवा सरकारको नेतृत्वको सरकार भनिन्छ, युवालाई आशा गरिएको थियो, त्यहाँमाथि पनि मौन बस्दिएका छन्। हेर्नुहोस् त यो बिचल्ली।
अब यो त एक त यसको अन्तर्यमा पनि जानुपर्ने हुन्छ, यो कसरी क्रोनिक भयो। अब अहिले यहाँ सुनेअनुसार 12 बुँदे थियो, दुर्गा प्रसाईको समूहसँग सुशीला कार्कीले नै 12 बुँदे सहमति गर्नुभएको थियो र त्यसको कार्यान्वयनको लागि भन्ने कुरा अब वास्तवमा अहिले नै यहाँ हामीले बुझ्यौँ पनि।
हजुर
अब जहाँसम्म यो मानव अधिकार आयोग भन्नेको कुरा छ, अब यो त मैले जहाँसम्म यिनीहरूलाई बुझ्छु, यिनीहरू मानव अधिकार आयोग भन्दा पनि एक खालका जागिरी समूहहरू हुन्, पार्टी पार्टीका प्रतिनिधिहरू यहाँ हुन्छन्, उनीहरू लाचार छन्, केही पनि गर्नु सक्दैन। र अहिलेको सरकारको कुरा गर्ने भने त पुरानो सरकारका यिनीहरू चाहिँ पदाधिकारीहरू हुन्।
हजुर।
अब सायद अहिलेको सरकारलाई चासो पनि छैन होला, कोपमा यो जनसमुदाय पर्यो, मैले बुझेको चाहिँ यो हो। तर अब यही हाम्रो मुहार हो, यही हाम्रो अनुहार हो।
जस्तो डाक्टर साहब, हिजोका दिनमा एमाले काङ्ग्रेस माओवादीको सरकार बन्दाखेरि सरकारले न्याय दिएन भनेर पनि आन्दोलन भए, त्यही किसिमको आरोपहरू पनि लगाइए। अहिले सरकार परिवर्तन भयो, तर सरकार परिवर्तन भए पनि आफ्नो दायित्व चाहिँ बोध नगरेर यो समस्या आयो कि यसको वास्तविक समस्या समाधान गर्न सरकारसँग नि हुती छैन?
अब यो एक त यो क्रोनिक जस्तो अब पुरानो समस्याको रूपमा यो हो। अब सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था भएको हिसाबले 12 बुँदे जो अन्तरिम सरकारले गरेको त्यसलाई क्रियान्वयनमा लैजाने दायित्व यो सरकार पनि बन्छ। अब त्यतातिर सरकारको पोजिसन के हो त्यो चाहिँ अहिले मलाई ज्ञात भएको छैन, त्यसपछि मात्रै यसमा भन्न सकिन्छ।
डाक्टर साहब, जस्तो कि मिटर ब्याजीहरूलाई सरकारले उही जिल्लामै पुगेर समाधान गर्न सक्ने समस्याको, तर ती मिटर ब्याजीहरू चाहिँ तराईका विभिन्न जिल्लाहरूबाट हिँड्दै आउँदाखेरि 19 दिनसम्म सरकारले नदेख्नुको कारण के हुन सक्ला?
उनीहरूमा संवेदनशीलता छैन, किनभने अब विचार र दर्शन सिद्धान्तले सञ्चालित राज्य व्यवस्था भयो भने तपाईँले भनेको कुरा हुन्छ। अब यो त बाढीको रूपमा आएको सरकार भयो, बाढीमा काठ आयो, पतिङ्गर आयो, झार आयो, सारा कुरा आयो, तीमध्ये कोही माथि गएर राज्यमा बसेका छन्। अब जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो त्यस्ता देश जनताको लागि लडेका 14-14 वर्ष जेल बसेका त त्यस्ता निस्किए भने यो त मैले देख्दाखेरि अलिकति प्रतिक्रियात्मक रूपमा आएको सरकार हो। यिनीहरूले यस्तो बुझेनन् भने त्यो मलाई अनौठो लाग्दैन।
डाक्टर साहब, जसरी अहिले पुरानाको अलिकति अहङ्कार बढ्दै गरेको छ नि पछिल्लो समय, युवा नेतृत्व असफलकार बढेको हो अथवा के हुन सक्छ?
अनि त्यो त अब यो संविधानमा रहेको संवैधानिक अधिकारलाई प्रयोग गरेको तपाईँहरूले हुङ्कार बुझ्नुभएको, यो हुङ्कार होइन। त्यसकारण मैले के भनेको थिएँ, जुन बेला यिनीहरूले सिंहदरबार जलाए त्यति बेला एक थान संविधान पनि जलाइदियो भने कथाको अन्त्य भइहाल्छ।
हजुर।
आफू अनुकूलको अन्तरिम संविधान निर्माण गर्नु, त्यो अनुसारको रोडम्यापबाट अगाडि बढ्नु मैले भनेको थिएँ। त्यो कुरालाई उनीहरूले छोडे र उनीहरूलाई एउटै कुरा रहेछ, ओलीलाई हटाउने, त्यो आफू जाने। अब गए, ओलीका समस्या छँदैछन्, आफूलाई गर्न सहज छैन, त्यसको कोपमा हामी परेका छौँ।
जुन सरकार आए पनि पीडितको मुद्दा नदेख्ने, गरिबको मुद्दा नदेख्ने, जुन सरकारले पनि यी बिचमा परेका यी पीडितहरूलाई चाहिँ नहेर्ने परिस्थिति बनेका। डाक्टर साहब, अहिले पनि यो तपाईँले भनिहाल्नुभयो, बाढीले आएको सरकार भन्नुभयो, यो सरकार पनि के देख्नुहुन्छ यो सरकारको विषय?
अनि सरकार, अब सरकार त अविच्छिन्न हुन्छ, अघि मैले भनिहालेँ। अब त्यो सरकारले के गर्ने भन्ने कुरा चाहिँ उसले व्यवहारद्वारा देखाउनु पर्ने कुरा हुन्छ। अब त्यो रोडम्यापमा आउने कुरा हो, त्यो रोडम्यापमा यो विषय परेको छ जस्तो मलाई लाग्दैन। त्यसपछि उहाँहरू चाहिँ बाटोमा आउनु भएको छ, हामीले यसलाई एउटा एजेन्डाको रूपमा उठाइदियौँ भने सरकारको कानमा अलिकति गुन्जियो भने त्यसको अर्थ आउँछ कि भन्ने हाम्रो अभिप्राय हो। हामी जम्मै मिलेर त्यो गरौँ, हाम्रो त त्यति मात्रै औकातको कुरा भयो, बाँकी त उनीहरूकै कुरा भयो।
अन्तरात्मादेखि यो देखेर तपाईँले सरकारलाई चाहिँ के सुझाव रहन्छ?
अब सरकारलाई मात्रै म यो जादुको छडीबाट यो सम्बोधन भइहाल्छ भन्न त ठान्दिनँ, तर उनीहरूले वार्ता त मिनिमम गरिदिनु पर्यो नि र भनिदिनु पर्यो यो कुरा तत्काल हामी समाधानतिर लैजान्छौँ, केही कुराहरू दीर्घकालीन रूपमा सम्बोधन गर्छौँ र अन्ततः यसलाई निराकरण गरेर तपाईँहरूको मुहारमा हाँसो ल्याइदिन्छौँ मात्रै भनिदियो भने उहाँहरू असार 15 को मान्छे काममा गइहाल्नुहुन्छ नि। त्यति चाहिँ सरकारले गरिदियो भने मैले देख्दा त्यो लाख हुन्छ।
हेर्नुहोस् न, पीडितहरूलाई यहाँसम्म ल्याउनका लागि दुर्गा प्रसाईले ठुलो भूमिका खेल्नुभयो। अहिले दुर्गा प्रसाईलाई नै घरभित्रै नजरबन्द राखियो भन्ने चर्चा छ।
घरभित्र नजरबन्द राखिएछ, कसो किशोर श्रेष्ठको साथी बनाइएन। भाइहरू त्यता चिन्ता गर्नुहोस् न, किशोर श्रेष्ठलाई निकाल्नुहोस् बाहिर, अनि दुर्गा प्रसाई त स्वतः घरबाट बाहिर। त्यस कारण त म आएको छु, उहाँहरूभित्र हुनुहुन्छ, म बाहिर छु।
डाक्टर साहब, कतै मनमा डर छ जसरी अहिले बोलेकै भरमा पक्राउ पर्नुपर्ने, बोलेकै भरमा कारवाहीको दायरामा आउनुपर्ने परिस्थिति छ?
होइन, डरको वातावरण त छ, तर मैले नै त के डराउँथेँ होला र, हिम्मतिलो छोरो हो, के डराउँथेँ होला, किन आउँथेँ होला त्यस्तो डर भएदेखि। तर डर त्रासद वातावरण चाहिँ छ त्यो चाहिँ।